त्रिपुरासुन्दरी नगरपालिकामा अवैध रूपमा जडीबुटी सङ्कलन गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। उनीहरूलाई नियन्त्रणमा लिई से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज प्रशासनमा बुझाइएको छ। नेपाली सेनाको संयुक्त गस्ती टोलीले आज बिहान 3:30 बजे त्रिपुरासुन्दरी नगरपालिका 1 त्रिपुराकोट क्षेत्रमा छापा मार्दा करिब 35 क्विन्टल पदमचाल जडीबुटी र 2 ट्र्याक्टर नियन्त्रणमा लिएको छ। श्री सङ्ग्राम शार्दुल गुल्मका उपसेनानी सुशील दाहालको कमान्डमा नेपाली सेना र निकुञ्ज प्रशासन कार्यालयका सिनियर गेम स्काउटको संयुक्त टोलीले उक्त कारवाही गरेको जनाएको छ। पक्राउ पर्नेमा त्रिपुरासुन्दरी 5 का 36 वर्षीय नरेश बुढा, सल्यान कुमाख गाउँपालिका 4 का 25 वर्षीय एलिस बुढा चालक, रुकुम पश्चिम 8 20 नगरपालिका 7 का 48 वर्षीय कृष्ण विक चालक र त्रिपुरासुन्दरी 5 का 33 वर्षीय विकास रोकाया रहेका छन्। उनीहरूलाई आवश्यक अनुसन्धान र कारवाहीका लागि दोहोरो भरपाई सहित निकुञ्ज प्रशासन कार्यालयमा बुझाइएको छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज कार्यालयका सहायक संरक्षण अधिकृत विज्ञान सेनका अनुसार निकुञ्ज क्षेत्रबाट अनुमति नलिई जडीबुटी सङ्कलन गरेको र जिल्ला बाहिर पठाउने क्रममा पक्राउ गरिएको हो। पछिल्लो समय डोल्पामा जठामसी सङ्कलनमा प्रतिबन्ध लगाएको छ भने पदमचालको हकमा मात्र कार्ययोजना अध्ययन गरी उपयुक्त क्षेत्र पहिचान भएपछि अनुमति दिने व्यवस्था गरिएको छ। निकुञ्ज प्रशासनले यस घटनालाई कडा रूपमा लिएको छ र भविष्यमा यस्ता अवैध गतिविधि रोक्न निगरानी बढाउने जनाएको छ।